माथि तिमीहरूले शिवपुरी राष्ट्रिय निकुञ्ज देखाएको छ माथि? त्यही शिवपुरी राष्ट्रिय निकुञ्ज नजिकै अलिकति मुनि त्यहाँ एउटा ध्यान केन्द्र छ, विपश्यना ध्यान केन्द्र। तिमीहरूलाई सधैँभरि म 1 मिनट 2 मिनट 3 मिनट भए पनि ध्यान गर भन्छु, तिमीहरू मरे ध्यान गर्दैन। यो अहिले टुक्रुक्क बस्यो भन्छु, चक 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 कति हल्लिन्छ ल। कोही थ्याच्च बसेको छ, कोही चल्याएको छ, कोही बोलेको छ, को त्यो हाँसे हाँसे छ होइन। टुक्रुक्क बस्यो भने टुक्रुक्क बसेर ठक्क सुन्नु पर्यो नि कुरा। अनि 10 दिनको लागि म भेट्दिनँ तिमीहरूलाई। अनि यसपालि मेरो प्रमिस चाहिँ अलिकति पुरा भएन, एकचोटि सङ्कल्प गरेँ, फेरि विकल्प गरेँ, फेरि सङ्कल्प गरेँ, फेरि विकल्प गरेँ भने मतलब एउटा कुरो गर्छु भने फेरि अनि के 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 हुन्छ, अनि त्यसपछि यो होइन त्यो भन्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हाम्रो ग्रेडिङ कार्यक्रम गर्ने भनेको त्यो ग्रेडिङ कार्यक्रम चाहिँ नरोक्ने, तर ग्रेडिङ कार्यक्रम म नहुने भएँ, त्यो टाइम म भ्याउँदिनँ, म उता हुन्छु, म ध्यानमै हुन्छु। अनि त्यो भएर अर्जुन गुरु, कुमार गुरु, पवन गुरु, सुभाष गुरुहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यो पालि कुनै पनि हालतमा त्यो पटक्कै पास चाहिँ नगर्नु भनेर म भनेर जान्छु है। त्यस कारणले पुम्से राम्रोसँग सिक्नुहोस् अनि राम्रो गर्नुहोस् अनि ध्यान पनि गर्न सिक्नुहोस्। डिसिप्लिन पटक्कै छैन, डिसिप्लिन बन्नुहोस्। उहाँ ऊ हेर्नुहोस् त दाइ दिदीहरू, उहाँदेखि कैलाश बोधि स्कुलदेखि आएर पवन गुरुलाई उसँग सिकिरहनु भएको छ। तपाईँहरूलाई एनी टाइम पवन गुरु एभाइलेबल हुनुहुन्छ, तपाईँहरूलाई पवन गुरुसँग सिक्नु मन लाग्दैन। सुभाष गुरु एनी टाइम एभाइलेबल हुनुहुन्छ, सुभाष गुरु सिक्नु मन लाग्दैन। उहाँ सुबोध गुरु एभाइलेबल हुनुहुन्छ, उहाँ सिक्नु मन लाग्दैन। म एभाइलेबल हुन्छु, मसँग सिक्नु मन लाग्दैन उहाँ तपाईँहरूलाई। त्यस कारणले तपाईँहरूको बानी खराब छ, मरे राम्रो गर्नुहुन्न, राम्रो गर्नुहोस्। अनि त्यो 10 दिन त्यहाँ 9 दिनसम्म नबोलिकन ध्यान गर्ने हो, कसैसँग नि बोल्न पाइँदैन। सँगै साथी बसिया हुन्छ, सँगै साथीसँग नि बोल्न पाइँदैन। त्यहाँ कोहीसँग नि बिहानदेखि बेलुकासम्म बोल्न पाइँदैन। बिहान 4 बजे उठ्नुपर्छ, 4:30 बजीदेखि 6:30 बजीसम्म ध्यान गर्नुपर्छ, 6:30 नै बजी ब्रेकफास्ट हुन्छ, अनि त्यसपछि 8 बजीसम्म ब्रेक हुन्छ। 8 बजीभित्र छिरेपछि 11 बजीसम्म, 11 बजेपछि 5 बजीसम्म, 5 बजेपछि बाहिर आएर थोरै
के छ?
कागती पानीहरू खाइसकेपछि बेलुका 9:30 बजीसम्म ध्यान गर्नुपर्छ। तपाईँहरू 2 मिनट बस्नलाई गाह्रो गाह्रो, पहिला 2 घन्टा, त्यसपछि 3 घन्टा, त्यसपछि फेरि अर्को चाहिँ 4-5 घन्टा गरेर दिनको 10 घन्टा ध्यान गर्नुपर्छ।
Taekwondo.
10 घन्टा, 10 घन्टा नन स्टप यसरी बसेर पल्टी कसेर पल्टीमा बसेर ध्यान गर्नुपर्छ 10 घन्टा दिनको। तपाईँहरू 2 मिनट बस्नुहोस् भने हेर्नु, एउटा कोही के यता चलाएको छ, कोही उता चलाएको छ, उता चलाएको छ। जबसम्म अडिनु सिक्नुहुन्न, जबसम्म बस्न सिक्नुहुन्न, जबसम्म चाहिँ नि उ गर्न सिक्नुहुन्न, केही पनि हुँदैन। यो हेर्नुहोस्, भएभरको फोहोर जम्मा गरेर यस्तै गरे हो, सबै पनि घर गइहाल्नुहोस्, दुईजना go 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 fast fast fast. किन अटेरी गरेको? यहाँ मतलब छैन, अनि यहाँबाट बाहिर गएपछि बल्ल मतलब हुन्छ। अनि त्यो भएर यो दुइटै क्लास हो, बराबर क्लास हो, ध्यान पनि क्लास हो, तेक्वान्दो पनि क्लास हो। त्यही भएर दुइटै क्लास गर्नु पर्यो। अनि त्यही भएर म पनि ध्यान सिक्नको लागि पटक पटक 2072 सालदेखि गर्न थालेको। 72 सालदेखि अहिले कति वर्ष भयो? 2081। अहिले कतिजना पढे लेखा हुनुहुन्छ हिसाब गर्नुहोस्, कति भयो? 72 81, 81बाट 72 घटाउनुहोस् त।
9
यसले त औँलै गनिरहेछ यसले त। कति भयो? चिरिङ कति भयो?
3
तेन्जिङ कति भयो? 9? अरे कति भयो? अरे कति भयो? ल र हिसाब आउँछ, म्याथ आउँदैन? गर्नु नि त, छिटो गर्नु त ल, सबैजना गर्न थाल्नुहोस् ल, छिटो छिटो फास्ट ल। 81 माइनस 72 कति हुन्छ? म्याथ गर्नुहोस्। 9 हो, हो 9मा अब 72बाट 72मा 9 जोड्नु त, जोड्नुहोस् त।
5।
81 हो, 9 इयर्स। ल 9 इयर्सदेखि म ध्यान गरिरहेको छु। त्यही भएर तपाईँहरूलाई ध्यान गर्नुहोस् भन्छु। म त ट्याक्क आँखा चिम्लिनु पर्दैन, मलाई झप्प ध्यान लागिहाल्छ। तर कहिले तपाईँहरूलाई ध्यान लागेको छ कसैलाई? कसैलाई लाग्दैन है? लाग्छ कसैलाई? ध्यानै लाग्दैन। ध्यान गर्नु भन्यो भने ऊ ल हेर्नु, ए ल उयोहरू, ल यहाँ ऊ धुलो हेर्नु।
ऊ त्यो एउटा फुच्चेलाई लाग्छ, ऊ त्यसलाई, ऊ त्यो के अरे त्यो रिमललाई, त्यसलाई लाग्छ। त्यसले अस्ति म उता बस्दा नि आधा घन्टासम्म मजाले गर्छ। ल 10 दिन म हुन्न, राम्रोसँग खेल्नुहोस्, राम्रोसँग गर्नुहोस्, अनि त्यसपछि उम्से चाहिँ राम्रो गर्नु।